नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय।
दुधको भरा तिरौ कसो गरी, दश धारा दुधको भरा तिरौ कसो गरी, छोडी आउँदा मेरी आमा रुन्छु घरि घरि, छोडी आउँदा मेरी आमा रुन्छु घरि घरि। आमा रुँदै अयोध्या दरबार, छोरो रुँदै जङ्गलको दरबार, छोरो रुँदै जङ्गलको दरबार। मेरो प्रभु चित्रकूट पर्वतमा रुँदै हुनुहुन्छ। आमालाई भन्नुहुन्छ, आमा।
भगवान रामले आमालाई भन्नुभयो, मेरी आमा भावीले नि कस्तो कर्म दियो निधारैमा। आमा
भावीले कस्तो कर्म दियो निधारैमा।
सबजना छोडेर आउनु परेको छ मैले, बाबा आमा इष्टमित्र बन्धु बान्धव। अनि आमा म कति धेरै हजुरहरूको सेवा गरौँला भन्ने ठुलो इच्छा थियो आमा। हजुरहरू बुढेसकाल लाग्नुभयो, भोलि राजा बन्नेवाला छोरो बिहानै पख उठेर वनवास गयो रे भन्दा हजुरलाई कति मन दुख्यो होला, कति रुनुभयो होला आमा। आमा दश धारा दुधको भारा तिरौ कसो गरी,
दश धारा दुधको भारा तिरौ कसो गरी।
आमा म जङ्गलमा खुसी छैन नि हजुरलाई छोडेर आउँदा। भगवान भन्नुहुन्छ छोडी आउँदा मेरी आमा रुन्छु घरि घरि,
छोडी आउँदा मेरी आमा रुन्छु घरि घरि।
आमा खुब रुनुभयो। मेरो प्रभुले जब आमालाई यो सन्देश भन्नुहुन्छ, आमाले भन्नुभयो, छोरा मलाई पनि थाहा थिएन तिमी वनवास जाँदैछौ भनेर, तिमी गइसकेपछि मात्रै थाहा पाएको हो राम। मैले त राम मैले थाहा पाएको छु दुष्ट पापिष्ट रावणले मेरी लक्ष्मी समानकी बुहारी सीतालाई हरण गरेको छ रे। भगवान रामलाई सम्झँदै आमा अयोध्यामा भन्नुहुन्छ, छोरा
नमः शिवाय, हर हर भोले नमः शिवाय।
मेरो बाबु मेरो राम कता गयो अरे,
मेरो बाबु मेरो राम कता गयो अरे।
थाहा पाई 14 वर्ष पछि आउँछौ अरे,
थाहा पाई 14 वर्ष पछि आउँछौ अरे।
के के दशा लाग्यो हेर मेरो राम माथि,
के को दशा लाग्यो हेर मेरो राम माथि।
त्यो घन घोर जङ्गलमा कोही छैनन् साथी,
यो घन घोर जङ्गलमा कोही छैन साथी।
आमाले रुँदै भन्नुहुन्छ छोरा रामलाई, राम मेरो छोरालाई के दशा लाग्यो, मैले सुनि रावणले सीता नि हर्यो, चित्रकूट पर्वतमा एक्लै मेरो राम हिँड्दैछन् रे। आमाको मन खुब रोयो हजुर। आमाले भगवानले आमालाई भन्नुहुन्छ, आमा नरुनुहोस् है हजुर, कति पनि नआत्तिनुहोस्, जति दुःख भए पनि सहन गर्न सक्नुपर्छ आमा, एक दिन सुख पाइन्छ। कति हो र 14 वर्ष, म फर्किहाल्छु नि। टरेर नि टर्दैन रे भावीको लेखन त,
टरेर नि टर्दैन रे भावीको लेखन त,
टरेर नि टर्दैन रे भावीको लेखन त,
टरेर नि टर्दैन रे भावीको लेखन त।
निधारमा लेखिएको कसले मेट्न सक्छ,
निधारमा लेखिएको कसले मेट्न सक्छ।
नातिनो मेरी आमा छिटै फर्की आउला,
नातिनु मेरी आमा छिटै फर्की आउला,
नातिनुहोस् मेरी आमा छिटै फर्की आउला।
नातिनुस् मेरी आमा छिट्टै फर्की आउला।
तिम्रै काखमा बसौला नि तिम्रै हातले खाउला।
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 मेरो राम 14 वर्षको वनवास, रावणले सीतालाई हरण। परमैरष्टादशस्यैव ययौ तीरं पयोनिधे दक्षिणे सागरे यो वै दृश्यते लवणाकर। मेरो राम वानर सेनाहरूलाई एकत्रित गराएर दक्षिणको लवण सागर भनिन्छ जसलाई लवण सागरको तटमा पुग्नुभयो। लवण भनेको नुनिलो पानीको सागरलाई लवण सागर।
गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय